क्यानाडामा नेपाली आप्रवासनको इतिहास हेर्ने हो भने सन् 60को दशकदेखि त्यहाँ मान्छेहरू गएर बसेको र साधारणतया पहिले चाहिँ अध्ययनका सिलसिलामा त्यहाँ गएका र अध्ययनपछि त्यहीँ बसेका देखिन्छन्। त्यसले गर्दा एउटा पुस्ता चाहिँ त्यो 60को दशकमा गएको पुस्ता त करिब करिब ती सेलाइसकेको अवस्था छ। उहाँका छोराछोरीहरू, नाति नातिनाहरू छन्, उनीहरू नेपाली समाजसँग त्यति क्लोजली कनेक्टेड छैनन्। त्यसपछि अर्को क्यानाडाको पोलिसीले चाहिँ, इमिग्रेसन पोलिसीले 2010तिरबाट चाहिँ फेरि नयाँ डिमेन्सन दियो र त्यसले प्रोफेसनलहरू, धेरै जसो प्रोफेसनलहरूलाई चाहिँ अट्र्याक्ट गर्यो। हामी पनि त्यसरी नै त्यहाँ पुगेका हौँ। त्यो एउटा ठुलो पुस्ता, ठुलो तब्का छ जुन चाहिँ प्राविधिक रूपमा काम गरिरहेका छन्। धेरै जसो इन्जिनियरहरू छन्, अकाउन्टेन्ट्सहरू छन्, विविध क्षेत्रका छन्, एजुकेटेड मान्छेहरू पनि छन्। र त्यस्तै एउटा ठुलो जमात चाहिँ नि यो रेस्टुरेन्ट बिजनेसमा भएका, पहिले सेफ भएर गएका, कुक भएर गएका उनीहरू पनि छन्। भन्दाखेरि एकदम राम्रो ब्लेन्ड छ त्यहाँको समुदायमा। आर्थिक रूपमा निकै सफल व्यवसायीहरू पनि छन्, पेसागत रूपमा निकै सफल, एकदम हायर पोजिसनमा पुगेका गभर्मेन्ट अफिसियल्सहरू पनि छन्। म आफै पनि करिब 10 वर्ष चाहिँ सरकारी सेवामा काम गरेर अहिले त प्राइभेट कन्सल्टिङ गर्छु। तर त्यहाँ त्यस्ता पनि छन् भनेदेखि व्यापार गर्ने साथीभाइहरू, व्यापारमा पनि धेरैजसो रेस्टुरेन्टमा काम गर्ने, रेस्टुरेन्ट रन गर्ने साथीहरू छन्। रियल स्टेटमा अहिले ठुलो ग्रुप छ नेपालीहरूको। र क्यानाडा आफैमा विराट देश छ। त्यसले गर्दा त्यहाँ विभिन्न किसिमका नेपालीहरू विभिन्न पेसामा संलग्न छन् र समग्रमा राम्रो छ। विद्यार्थीहरू पछिल्लो समयमा चाहिँ यो कोभिडपछि चाहिँ विद्यार्थी युवा पुस्ता पनि आकर्षित भएको देखिन्छ। तर उनीहरूका समस्याहरू छन् भन्ने हामीले त्यहाँ गएर 10-15 वर्ष बसिसकेका मान्छेहरूले हामीले थाहा पाएका छौँ र उहाँहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर पनि काम गर्दैछौँ। एउटा कुरा मैले भन्नै पर्ने के हुन्छ भने यहाँबाट +2 गरेर गएका विद्यार्थीहरू धेरैजसो चाहिँ ब्याचलर्स पढ्न भनेर गएको भ्रममा हुन्छन्, जबकि उनीहरू कलेजमा एडमिसन लिन्छन्। कलेजले चाहिँ ब्याचलर्स डिग्री दिँदैन, कलेज डिग्री मात्र दिन्छ। त्यो कलेज डिग्री भनेको चाहिँ ब्याचलर्स होइन। जस्तो फर इक्जाम्पल आइटीमा चाहिँ नि पढ्न जान्छु भनेर भने तर IT bachelors in information technology अथवा ब्याचलर्स इन सिभिल इन्जिनियरिङ।